स्वागत छ मेरो मुकबाङ भ्लगमा।
नमस्ते।
अनि यहाँ चाहिँ मेरो बाबु भाइ, ऊ चाहिँ मेरो नन्द।
मेरो प्यारी सोल्टिना किट्टु।
आज चाहिँ हाम्रो खानामा रहेको छ पोर्क
मासु भात।
अनि त्यस पछाडि पुलाउ, चिकन, अचार।
म त के देखाऊँ?
अनि यहाँ चाहिँ के छ देखाइदियो बाबु?
यो त्यसको लागि साग।
अनि यहाँ यो पनि देखाइदेऊ।
प्राउन देखाइदेऊ।
प्राउन देखाइदेऊ।
यहाँ छ पापड।
पापड।
यो मिस्टेक भयो, यो प्राउन चाहिँ होइन है, यस्तो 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 भन्नु मिल्दैन।
ए, sorry, sorry, अनि यहाँ चाहिँ रहेको छ डेजर्टको लागि स्विट। यो चाहिँ यसलाई रसबरी, रसबरी भन्छ, के भन्छ यसलाई?
डेजर्ट।
रसबरी।
खाए ल।
त्यसपछि रहेको छ यहाँ लसुन।
अब खाए ल भन न गाइस।
खाए ल गाइस।
खाए ल गाइस। अलिकति चाहिँ देउतालाई पनि छुट्याउनै पर्यो, के गर्ने, हामी चाहिँ हल्का छुट्याइदिनै पर्यो। अनि अब हामी खान्छौँ है। खाए ल, मिठो गरी है।
काजु। ऋषि धमलाको काजु।
अय्या, कस्तो हँसाएको। अनि यो हाम्रो चाहिँ यो मुकबाङ फर्स्टचोटि हो नि त, तर खासै आइडिया चाहिँ छैन, त्यही पनि ट्राई। अब कस्तो भएको छ खाइदिउँ है। आज बहिनीले बनाइदिएको चिकन, लाज नमानिकन खाऊ है।
खान।
फेरि क्यामेराको अगाडि सानो सानो गाँस खाँदैन नि त्यहाँ, ठुल्ठुलो गाँस खाए ल।
खाम। खाए ल गाइस।
दामी छ।
Happy new year.
Chicken चाहिँ मेरो कान्छी बहिनीले बनाएको।
सबैलाई ह्याप्पी न्यु इयर।
हजुर, सबैलाई ह्याप्पी न्यु इयर है।
त्यो भन्न चाहिँ बिर्सेको।
अनि मेरो दादालाई ह्याप्पी बर्थडे।
भेनालाई पनि ह्याप्पी बर्थडे टु
गोपाललाई पनि ह्याप्पी बर्थडे, सानीलाई पनि ह्याप्पी
ह्याप्पी बर्थडे। मेरो सोल्टिनालाई पनि।
फोन गरेको फोन उठेन अघि।
सोल्टी।
सोल्टिना।
मिठो भयो।
दामी भयो। चिसो भयो है? चिसो भइसक्यो तयार गर्दा गर्दा। के गर्नु गाइस, हामी त नअटेर हैरान यहाँ मिलाउँदा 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 गाह्रो भइहाल्यो। जसो तसो बसिरहेछौँ। अब हामी यसो केटाकेटी हो, यो पोर्क पनि खाइदिउँ न। ल ल ल, छिटो यस्तो आँ गरेर तिनजना पहिला यहाँ समात एउटा पोर्क, यो वाला समात कीर्ति।
सोल्टिना।
ल, लेफ्ट ह्यान्ड पनि चलाइदिए, के गर्नु अब। ल बाबु गर, ल ल आँ गर बाबु।
ल,
ल, थम्बनेलको लागि है।
दाँती मेरो त मासु खाने चाहिँ यहाँ परेको।
गर न, म गरिरहेको छु। ल, रेडी, 1 2 3 गो।
खाएको ल।
खायो है, तर चाम्रो छ, दाजु हताश पनि डर लागिरहेको छ है। ओइ, त्यो त चिजबल ऊ हो क्या, कन्डकै भएछ।
मिठो छ।
दामी। मेरो पछि कान्छी बहिनी चाहिँ आउँदैन कि भ्लगमा, राजमान चाहिँ उता उता छेउमा बसेर खाइरहेको थियो। हामी चाहिँ तिनजना चाहिँ ऊ पनि क्यामेरा फोबिया हो, म पनि क्यामेरा फोबिया हो, तर केही छैन, फर्स्ट टाइम।
म पनि क्यामेरा फोबिया। मिठो छ।
दामी छ।
साइडमा बसेर भाउजू हाँस्दै हुनुहुन्छ, त्यसैले मलाई हाँसो लागिरहेछ।
केही हुँदैन।
मजा आयो।
दामी छ है अन्त।
दामी भयो, सकिएको।
त्यो चाहिँ तिमी सागसँग खान्छु भन्छ त।
कसरी त खानु अब?
यो सानोवाला खाऊ न, यो सानोवाला।
म खुवाइदिन्छु नि अहिले, रोक न, किन चिन्ता लिन्छ तिमी यार, म
मेरो भाइले कि सोल्टी सोल्टी हो नि त उनीहरू, अनि जिस्काउँछ क्या, लाइन हान्ला छ, तर उसको चाहिँ फेरि गर्लफ्रेन्ड छ क्या, त्यही पनि जिस्काउन छोड्दैन।
अब अरू सोल्टिनीहरू टाढा छन्, अब जो नजिक त्यतैतिर। जिस्काएको मात्र नि फेरि, अरू चाहिँ होइन, बोका चाहिँ होइन है म, एकदम लोयल।
पापड पनि खाऊ न।
म त के खाम के नखाम भयो त।
लसुन देऊ न। धन्यवाद।
स्वागतम।
चिकन चाहिँ मेरो कान्छी बहिनीले बनाएको बबाल बनाएछ। खान्छ?
मिठो भयो।
दामी भएछ।
पोर्क पनि दामी भयो।
मेरो नन्दले चाहिँ बिहान उठेर ऊ साग चाहिँ धोइदिन्।
त्यही हो मेरो काम।
बिस्तारै बिस्तारै सिक्छिन् पकाउनलाई पनि, अहिले त्यति आउँदैन, त्यही भएर बिस्तारै बिस्तारै सिक्छिन्। मेरो नन्दको लागि चाहिँ एउटा बोयफ्रेन्ड चाहियो क्या साथी हो, यसो खोजिदिनु पऱ्यो, कमेन्ट गरिदिनु पऱ्यो हजुरहरूले, उनीहरू राम्रो।
अहिले भाइ म पागल हुन्छु होला अब।
अब
अब
तर डिमान्ड छ फेरि, हाइट ठुलो चाहियो अरे, 5.8 इन्च 7 इन्च जति, त्यसपछि अब गोरो हुनु पर्यो अरे।
गोरो।
किनकि कालो त म छु नि त।
सही हो, सही हो, होइन? आफू त कालो छ, बोयफ्रेन्ड त गोरो हुनु भयो, होइन?
त गोरो हुनु पऱ्यो नि।
अब सोल्टी गोरो भएको लाइन हानिन्थ्यो होइन, अब सोल्टी कालो छ फेरि, त्यही भएर सोल्टीलाई नहेरेको क्या उसले। हाइट पनि सानो छ नि त सोल्टीको, 5 मात्रै हो, ऊ चाहिँ 5 हो, ऊ चाहिँ 5 1 हो क्या, त्यही भएर।
को 5?
तिमी।
त 5।
म कहाँ 5 हो?
ए, त चाहिँ 5 1 हो?
अँ।
ऊ चाहिँ 5 हो, सरी सरी।
तेरिका।
अनि भाइ त धेरै लाज माने हो क्या हो?
होइन।
कपालले चाहिँ लास्ट डिस्टर्ब गर्यो पछाडि।
त्यो फेरि मात्र नि खानु भएन नि त।
मेरो छोरो त फेरि मोबाइल हेरेर राखेको अनि यहाँ ल्याएपछि उसले डिस्टर्ब गर्छ नि त, घरि के चलाइन्छ चलाइन्छ, त्यही भएर लिएर आएको छैन।
खानामा मात्र बिजी छु।
खाऊ खाऊ।
साइडमा भाउजू हाँसिराख्नु भयो।
के हुँदैन, काटा मिलिहाल्छ नि त यो त बिग्रिएको त।
खाऊ खाऊ।
यता हेर्दा खानु भनेर खोजिरहेको छु कि उता हेरेर।
कस्तो ढाड दुख्यो मेरो त यहाँ।
यता हेरेर खाने।
त्यहाँ।
कस्तो ढाड दुख्यो तिमीको ढाड दुखेन?
लसुन त्यहाँ लग्यो।
होइन।
लसुन त्यहाँ लग्यो भने खाँदैछ, आफूलाई चाहिँ हुन्थ्यो भने।
मेरो चाहिँ बेबी सिएस भएको हो नि त, त्यही भएर धेरै बेरसम्म यसरी बस्न सक्दिनँ क्या म।
देऊ न।
मेरो यो ब्याक पेनको प्रब्लम छ, त्यही भएर।
अचार मिस भयो क्या।
अनि अझ साँधेवाला छ त बाबु।
नै।
साग लिनु साग।
अर्को अचार भएको त मजा आउँथ्यो।
बाबु, साग लिनु न। हाम्रो चाहिँ खास यो साग चाहिँ कसरी खाना भने चाहिँ यसरी खानालाई लिएर आएको।
यसरी चाहिँ खानु।
तर बिर्सिएँ गाइज, लसुन हाल्न त कीर्ति एउटा। म चाहिँ फेरि लेफ्ट ह्यान्ड राइट ह्यान्ड दुइटै चलाइदिरहेको छु कि। केही हुँदैन, हल्का मेसी त भइहाल्छ अब।
ठिकै छ। हेर्नु न, अहिले बनाएको भएन अब, तरै पनि म यति खाइदिन्छु गाइस, ओके।
ठुलो।
के भयो?
ठुलो मुख।
ठुलो भयो मुख।
ठुलो। दामी। ठुल्ठुलो ग्यास खान सकिँदैन कि फेरि, मुख चाहिँ ठुलो छ, ग्यास चाहिँ ठुलो हाल्न अलिक अप्ठ्यारो लाग्छ कि, त्यही भएर।
अनि आज हाम्रो भेनाको गानाको टिजर आउँदैछ। टिजे वर्ल्ड गएर सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला, सबैले माया देखाइदिनु पर्यो भेनाको भिडियोमा। आज टिजर झर्दैछ, अब केही दिनपछि चाहिँ गानै आउँछ।
केही दिनपछि खतरा पिरो भयो।
पिरो भयो।
लसुनको पिरो सुनिहाल्थ्यो नि ल, आँखा नि यस्तो भयो।
मजाले खाने हो नि, हार्ने जित्ने छैन नि यहाँ।
हँ?
हार्ने जित्ने छैन नि आज गेम।
गाइस,
अहिले यहाँ
हाम्रो जस्तो मुकबाङ चाहिँ कसैले नगर्नु, यो खान नसक्ने मान्छेले चाहिँ मुकबाङ गर्नु बेकार रहेछ हेर्नु।
दिदी। दिदी।
यस्तो गाह्रो भइसक्यो कि।
डेजर्ट खाने। डेजर्ट।
लास्टै गाह्रो भइसक्यो, तपाईँलाई निल्न पनि एकदम गाह्रो भइरहेको छ।
ऊ पनि दिन्न।
नक्कल पारेको होइन, यो चाहिँ हामी साँच्चीकै हो, धेरै खानै सक्दैन क्या।
कचौरा। मेरो त मुकबाङ सकियो।
तर यो हाम्रो च्यालेन्ज चाहिँ होइन, रमाइलोको लागि मात्रै हो है।
हुन्छ कहिलेकाहीँ।
हजुरहरूलाई अघिदेखि भनेको छु नि त हामीले, अरू मुकबाङहरू जस्तो अरू पुरा भिडियो त्यो खानलाई भनेर चाहिँ बनाएको होइन, रमाइलोको लागि मात्रै हो। खाऊ बाबु, खाऊ, खा।
अब हाल्नु पऱ्यो नि त्यसलाई त।
त्यो छालो निकालिदिनु, साइड लगाइदिनु, साइड लगाइदिउँ, साइड लगाइदिउँ।
अब मुकबाङ गरेपछि
उसले चाहिँ खाइसक्यो कि, त्यही भएर साइड लगाइदिएको बाबुको भाँडा चाहिँ। अब मेरो र कीर्तिको चाहिँ छ, तर खाना चाहिँ सकिरहेको छैनौँ यहाँ।
अहिले
यति धेरै बाँकी छ।
अब त्यो खाना सकिन्जेलसम्म मैले डेजर्ट खाएर भ्याउँछु।
अनि पेट के होला तेरो झन्?
मेरो पेट त केही नहोला नि।
अब यो खायो नि हामीले एक टाइम, त्यसपछि बेलुका खानै मन लाग्दैन। कस्तो बानी नराम्रो छ कि हाम्रो।
त्यही पनि हामी मुकबाङ भिडियोको लागि योगदान दिइरहेको छौँ।
अरूहरूले खाएको देखेर चाहिँ सक्छु कि भनेर बनाएको हो नि त खास,
अब थोरै थोरै यति यति।
तर नसकिँदो रहेछ। म त हामीले सकेन, उहाँहरूले चाहिँ कसरी गर्नुहुन्छ सोचेर म अचम्म परिरहेको छु।
गाह्रो भयो है।
हेर्दाखेरि चाहिँ नर्मल देखिन्छ है, तर बनाउँदा खानु मन लाग्छ है फेरि, तर आफूले खान चाहिँ नसकिँदो
त्यो खाएको देख्यो भने त खान मन लाग्छ।
हामीले खाएको देखेर त खानु पनि मन लाग्ला है गाइस।
रहेछ।
त्यस्तो।
म गाई छोरी धेरै भन्छु नि।
साग कति खान्छु? गाईको
देखाइदिनु, यता देखाइदिनु न। केही हुन्न क्या।
यसरी।
हामी त कतिजना साग खाने भनेर खुब लिएर
यति यहाँ यति छ होइन, अझ त्यहाँ छँदैछ।
यिनीहरूले खाँदै खाएन, मैले खाएँ होला दुई तिनवटा पत्ता।
खाने त मैले भनेको थिएँ, मैले एउटा
खास चाहिँ यसरी खान मन लाग्छ कीर्तिलाई हो।
तर
अब कीर्तिले नै खाएन क्या।
मलाई त उसरी खान मन लाग्यो त्यो पत्तासँग।
अब बाबु यो छ नि त यत्रो, हाम्रो हेर्नु न, अझै एक एक पिस दिएको, एक एक पिसभन्दा बढी खानै सकेन, यत्तिकै छ। अब यो चाहिँ पछि खाने अब। गुरुङनी दिदी, निकासा बहिनीहरूले यसरी खाएको, यस्तो स्लाइस बनाएर खाएको देखेको थिएँ कि, अनि त्यही भएर हामी पनि ट्राई गरौँ न भनेको, तर हामीले सकेन।
नसकिँदो रहेछ।
सकेन, सकिन्छ कि भनेको, तर नसकिँदो रहेछ गाइज।
अहिले पुरै मुखमा हाल्नु त हाल्नु नै
गाह्रो भयो एकदम।
चबाउन गाह्रो हुन्छ।
अब थोरै मात्र छ।
अब हाम्रो मुकबाङ भिडियो देखेर कस्तो लागिरहेको छ, जस्तो लाइभ हेर्न पाउँदा?
हाँसो।
हाँसो लागिहाल्छ नि, राम्रो गर्नै सकेको छैन, जस्तो पाए त्यस्तै जेपिटी।
मैले पनि खाएको अनि ड्याडीले के भने कि अझै पूजा खाने भए खाएर म यही कसले खाउँला।
त्यो लसुन लसुन मात्रै खाएर मेरो यहाँ पुरै कानको जाली नै कस्तो भयो।
सिँगै खाएको।
खानु तर।
त्यति बेला सिँगै हाल्थ्यो नि त।
खाइसकेँ मैले।
सिँगै सिँगै खायो कि?
अलिकति सानो
मैले आधा आधा खाएको, खाने होइन नि त, काटेर दिनुपर्ने रहेछ यिनीहरूलाई फेरि।
त्यति बेला मैले सिँगै हालिदिएँ, सिँगै खाइदिएको त मेरो त यहाँ मुटु पोलिरहेको छ।
मेरो अहिले भर्खर भर्खर।
गाह्रो भयो।
आफ्नो ऊ देखाउनु लागिसक्यो ड्याडी चर्तेको।
के त्यो चाहिँ हामी धेरै हँसाउँदैन कि गाइस, धेरै हँसायो भने अहिले फेरि हाँसो रोकिन्न, हाँसो रोकिन्न फेरि उसको।
ऊ जस्तो हाँस्दिनँ।
फेरि अहिले हाँसेको सुन्नुभयो भने त तपाईँहरूको त
क्यामेरा फुट्न सक्छ।
क्या हेर्ने मान्छे पनि क्यामेरा फुट्न सक्छ, कान पनि फुट्न सक्छ, अब अरू त के भन्नु।
झट्टी हान्न मन लाग्यो, झट्टी।
के हो झट्टी भनेको?
के हो बाबा झट्टी भनेको? रटारो हान्नु होला है कीर्तिलाई, तपाईँहरूको कान सान फुट्यो भने चाहिँ झटारो होइन।
त्यो एउटा छैन, ठिक यस्तो भिडियो बनाएर उ गर्छ, त्यो के पो भन्छ नि, पछि एउटा अर्को भिडियो आउँछ नि बिचमा यस्तै वाट भनेर, हो त्यो वाला।
तर तैँले वाट भन्निस्, तर मलाई कुनै पनि याद आएन।
क्वेसन सोध सोल्टी अब।
सोध कान्छ कीर्तिलाई।
भाउजूलाई सोध, मलाई।
मलाई के सोध्छु, म त बिहे गरिसकेको मान्छे।
इयरिङ पनि लगाएर राखेको रहेछ भाइ, खाना त
ल भन।
अँ? अनि यता।
भन।
तिमीलाई मनपर्ने अहिले करेन्ट केटा को हो? मतलब अहिलेको यो अहिलेको समयमा त्यो केटाको नाम।
कहाँ नाम भन्छस् त म?
करेन्ट चाउचाउ सोध भन्छ।
नाम चाहिँ छ तर
म भन्दिनँ।
ल पहिलो अक्षर र जात भन्दै पुग्छ।
ए भन्छु, किन भन म?
भिडियोमा।
जात किन भन्ला? ए ए कस्तो रहेछ भाउजू यार, यो डिलिट गर्नु है, म त मान्दैन।
ए भनेको ए।
अभिषेक।
यो डिलिट गर्नु है।
आयुष।
मलाई थाहा भएन यो।
म्युट गराउँछ यहाँ, म्युट गराउँछ यहाँनिर। टोट गराइन्छ। नभन, नाम नभर के।
नाम पार्ने होइन कि सोल्टी।
त्यो मान्छे त्यो भाइको गएपछि के गर्दाखेरि थाहा पाउन्न क्या उसले, ए अहिले पनि रहेछ भनेर। यस्तो पागल छ भन्दैन त, कुत्ता कुत्ता।
साइको।
अरू अरू पनि त हुन्छ नि, त्यही मात्र छ भन्ने कहाँ छ?
त्यही होइन के कस्तो फ्रेन्ड छ क्या हामीहरू।
साथी त।
त्यही भएर नि अब सेयर गरेपछि थाहा पाइन्न कान्छ, कीर्ति दिदीको फेस चाहिँ हेर्दैन अनि।
कीर्तिको फेसमा ब्लर हान्दैन होला नि त नि।
अगाडि त मात्रै खुवाउने अनि ब्लर हान्ने।
के भनेको यार?
किल्ला बनाइदिन्छु भनेको त यादै गरेको।
धन्यवाद।
निस्क्यो निस्क्यो त।
अब नदिनु।
यता माइली।
नै बाबु, ए नै पूजा। खानाको मात लाग्यो गाइस, मात लाग्यो। हामीलाई गाली चाहिँ नगर्नु है, कस्तो अल्छी गरेर खाएको, कस्तो घिनलाग्दो गरी खाएको, कस्तो यो नराम्रो पारेर खाएको चाहिँ नभन्नु होला।
देखेको भिडियोमा।
तर हल्का खाने कोसिस गरिरहेको छु। जस अब अन्नहरू फाल्नु हुन्न भने थाहा छ नि त, त्यही भएर हल्का बल गरेर पनि फाइनली सकिन लाग्यो गाइस मेरो पनि। अब कीर्ति मात्रै बाँकी छ।
Thank you.
मेरो ब्याक पेन चाहिँ लास्टै भइसक्यो के, म बस्नु सकिरहेको छैन।
ए तिमीहरू खाँदैन नि,
मैले त खाएँ खाएँ म्याम, यता हेरौँ न यहाँ फेरि मेरो कपालले पनि के हल्का हल्का दिन्छ, मलाई दिएन भनेपछि होला नि त। के चाहिँ छिटो खाऊ है, अनि मैले त खाइसकेँ, अब तिम्रो टर्न हो। अब नेक्स्ट टाइम चाहिँ हामी नुडल्सको मुकबाङ ल्याउँछु।
त्यो चाहिँ सक्छौँ हामी।
नुडल्स चाहिँ सक्छौँ कि फेरि जङ्क फुड चाहिँ सक्छौँ, घरको खाना चाहिँ खान नसक्ने कि बानी, बच्चादेखि लागेको बानी, नराम्रो बानी छ कि।
एउटा एउटा मात्रै। मैले ढिलो खाएको हो।
धेरै चाहिँ सक्दैन फेरि, एउटा एउटा होइन, एउटा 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 अनि एक अनि तर I close गरेर त्यो उयो गराएर बाँधेर क्या, आफ्नो आँखा बन्द गरेर क्या
आफूले बाँधेर खाने।
यहाँ डिस्कस गर्ने होइन नि त।
त्यसरी खाने क्या। गाइस मेरो त सक्यो फाइनली, एउटा मासु छ, यो मासु चाहिँ म खान सक्दैन।
लस्ट
मेरो
एकछिन म यता
भइसक्यो।
त केही पनि छैन गाइस, मेरो त सबै सकियो।
ल अब मेरो पनि सक्यो, यो चाहिँ म राखेँ गाइस।
अब हाम्रो सबैजना यहाँ अब
अब यो अब कीर्तिको मात्रै बाँकी छ, अन्त खाइ खाइसक्यो बाबु,
भन
छिटै खान्थेँ तर कस्तो गाह्रो भयो,
त्यसले स्पुनले झिकेर खाइदिन्छु ल म।
त्यो
ओभर गाह्रो भयो खाना।
हो
फोहोर त होइन, तर भात हालेँ नि त मैले,
किन हालिस् त, केही हुँदैन त्यो, त्यस्तो त आफ्नै भात त हो नि, केही हुन्न गाइस, नर्मल हो।
के भन्छ,
त्यो काटिदिने अब।
अँ त्यो नि काट्नै पर्छ।
खाएँ खाएँ ल।
नखानु न,
यस्तो चाहिँ फेरि रुच्छ नि, फेरि यस्तो गुलियो त धेरै रुच्छ मलाई त फेरि।
तिमीलाई त घाँटी पऱ्यो क्या।
खानु खानु
म खाँदैन, मैले खाएँ भने तिमी खाना खाऊ पहिला।
दामी छ,
नखाने हजुर यो?
खानुहुन्छ पछि।
ए भिडियो बनाएको
I love you.
मजा आयो। अब मैले फेरि डाइटिङमा छु गाइस, एउटा त खानै पर्यो चाहिँ, 1 घन्टा एक्सर्साइज गर्छु फेरि, केही छैन। डाइटिङमा पनि छु क्या,
गाइस म होइन, म बिहान 1 घन्टा, साँझ 1 घन्टा, 2 घन्टा एक्सर्साइज गर्छु।
73 किलो थिएँ नि त म।
म धेरै मोटी भएँ।
म 73 किलो थिएँ,
पुरै मोटाएर मासु झर्नै लाटेछ अरे भुइँमै, लत्रिन्छ है बाटोमा हिँड्दा त।
हो, मलाई फिल हुन्छ म मोटो छु भनेर।
अँ जम्मा 40 किलो छ के अरे, मोटो छु।
ए मोटो छ अरे, मोटो छ, 40 केजी बढी हो।
म त्यही हिँडिरहेको थिएँ किनकि
अब म पो मलाई त भन्न सक्छ मोटो छ भन्दा होइन, म त 73 किलो थिएँ नि त, अब तिम्रो जम्मा 40 किलो छ।
हर नभन्नु न, मैले भनेको छैन म मोटो छु, म दुब्लो छु, म मोटाउन चाहन्छु म।
ए अँ मेरो भाइ त लुरे छ, यो पनि जति खान लाग्दैन, यिनीहरू दुइटाको शरीर जति खान लाग्दैन। मेरो चाहिँ फेरि हेर्नु नि, दुईवटा शरीर खाइदिनु ज्यान लाग्छ क्या फेरि, एकदम कम क्यालोरीको क्या।
दुईजना मोटो हो।
डाइटिङ बस्छु सोध्छु म होइन, फेरि यो गुलियो चिज देखेपछि चाहिँ खाइदिन्छु क्या, नराम्रो मान्छे मेरो।
त्यो
ल गाइस मेरो डेजर्ट पनि सकियो। अब हाम्रो
my turn, मलाई दिनुभएको छ त नै त्यसरी खाँदैन।
यो ल सेयर गरेर खाऊ। अब यो चाहिँ सबै सोर्नु पर्ने हुन्छ गाइस, अब फोहोर भइसक्यो नि त, यो सबै सोरेर यता राख्छु।
सोरेको होइन,
यो सफा गरेको यो
अनि हात धुनु भएको थियो र कसरी खानुभयो गाइस?
त्यही अब मामाको हातले यसरी नै। अँ
खाऊ अब
अनि यसको चिल्लो आउँदैन?
आउँदैन, आएन कीर्ति, अह खाऊ, केही हुन्न, केही
आएन।
खाऊ, खुवाइदिउँ
हुन्न, खाऊ, केही हुन्न कि, हामी नेपाली हो, केही पनि हुन्न, हामी जस्तै नै हुन्छ। अब कुन दिन म त चाल पऱ्यो भने नुन खुर्सानी मोल्ला खाइदिन्छु।
तर फेस हेर्दा कस्तो देशी जस्तो देख्छु त।
कसको बहिनी?
हजुरहरू
देशी जस्तै देखेँ गाइस, देशी चाहिँ होइन है फेरि, देशी किन भनेस् तैँले सोसियल मिडियामा यस्तो भन्ने होइन नि त।
भाइरल बनाउँ भने।
अनि कहाँ देशी जस्तो देखेको भनेको त्यस्तो इन्डियन भने चाहिँ त्यस्तो भयो भने फेरि उहाँ इन्डियादेखि हामीलाई फेरि गाली आउँछ क्या, त्यस्तो भन्नुहुन्न त।
इन्डियन।
यहाँ नेपालमा चार जात 36 वर्ण भएको ठाउँमा बसेर आएर यस्तो भन्नुहुन्न। मेरो कान्छी बहिनी अलिकति उयो छ कि खुस्क्याट टाइपको दिमाग छैन क्या त्यसको, त्यही भएर हो, त्यस्तो भन्नुहुन्न है गाइस।
यो अन क्यामेरा अफ क्यामेरा चाहिँ थाहा छैन।
तिमी चाहिँ बढी किन बोलायो भाइ? हेर्नु गाइस, अब के भन्ने, अब अब यसरी राखेर हुन्छ त भाइ, तिमी चाहिँ किन यहाँ बिचमा बसेको? अब हल्का भात लाग्यो गाइस, के गर्नु, गाली नगर्नु ल, सरी ल, सरी गाइस।
अनि भात लाग्यो भने मात लाग्यो जस्तो गर्नुहुन्छ।
भात लागेको होइन कि, कसम भात लागिरहेछ तर है कीर्ति।
लागिरहेछ कस्तो दामी खाए जस्तो फिल भइरहेको।
अब सोच, तिमी भन्दै त रक्सी खाने अहिले यति बिहान, यति बेला रक्सी खाएको तिम्रो हालत के हुन्थ्यो?
रक्सी होइन, एप्पल साइडर वाइन भन्छ त्यसलाई, रक्सी भन्दैन।
त्यो वाइनमा पर्दैन,
रक्सी होइन, त्यही त यिनीहरूले चाहिँ एप्पल साइडर वाइन खोजेर रहेछ, मैले चाहिँ यिनीहरूलाई एप्पल साइडर भेनेगर देखाइदिएँ कि गाइस, भेनेगर
त्यो वाइनमा पर्दैन।
भनेको
है।
त्यही हो, मैले हिजो मौसमीलाई नास्पति भने जस्तो
हिजोकै पूजा होइन, बाटोमा आइरहेको थियो नि, वाउ क्या दामी नास्पति रे, भैया पनि अचम्म पऱ्यो क्या, ए नास्पति नै ए मौसमी हेरे कि।
खानु।
कीर्ति खाउन किन नखाके, किन तिमी खान सक्दैनौ?
भयो, औडा भयो।
पूजा खानुहुन्छ?
भाउजू खान्छ है, ऊ त्यो त्यसले गुलियो खाँदैन।
50-50 गरौँ न त नि।
50को जमाना कहाँ छ त भाइ, यो त अब यो मेरो भाइ त यस्तो लोभी छ क्या, मभन्दा लोभी छ।
गर्नु पऱ्यो नि त अब यहाँ त। ए आफूले दुइटा खाएर लास्टमा मलो फेरि म खानु,
लैको भयो होइन सोल्टी, गाह्रो छ।
म लोभी होइन, म दानी हो,
म खानु भइहाल्यो।
दामी
आधा खान्छु त आधा खा, भान्जीलाई चलिहाल्छ नि त।
नै खानु भइहाल्यो।
अलिक सानो दिन्छ है,
यिनीहरूको मुखमा
मुकबाङ फर्स्ट टाइम हो, अब
यो त अलिक बेसी नै सानो भयो जस्तो लाग्यो।
खाएको के होइन नपाउनु।
तिन खाइदिनु भयो हजुर, डाइटिङमा हुनुहुन्थ्यो।
गाइस यो मुकबाङलाई अब यहीँ इन्डिङ गरौँ है।
भातको।
मन नलगाई नलगाई पनि खाइयो होइन, मेरो भात चाहिँ रुच्दैन गाइस होइन, तर म यस्तो गुलियो चाहिँ फेरि लास्टै खान्छु।
खाइयो, जबरजस्ती भ्लगमा पनि आइयो।
यस्तो त म 10 12 खान्छु। यस्तो च्यालेन्ज गर्ने भने चाहिँ म सक्छु फेरि, म सक्छु फेरि।
नो I can't, एउटा मात्रै खान मन लागिरहेको तर गाह्रो।
मेरो चाहिँ गुलियो खान सक्छु, यो चिल्लो पिरोले चाहिँ अलिकति पेट ढुस्स हुन्छ क्या।
मलाई त साँच्ची कस्तो गाह्रो भइरहेको।
त्यही भएर ल है गाइस, हाम्रो भिडियो यहीँ इन्डिङ गर्छौँ, भ्लग इन्डिङ गरेँ guys.
ल नै त्यो Like share subscribe
Like share
like share subscribe
subscribe गरिदिनु
subscribe गरिदिनु होला।
comment गरिदिनु होला।
होला।
Bye bye.
अर्कोचोटि योभन्दा राम्रो भिडियो आउने प्रयास गर्छौँ।
Love you guys, bye bye.
Thank you for watching.